Hello my dear intelligent student of class 3, welcome to your virtual class of computer subject. Today in this video we are going to learn about your second chapter whose name is Learning the Computer. Learning the computer means the introduction of computer and the advantage, disadvantage of computer, and what is computer used for, from where it is derived, etc. But in our previous video we have learned about your first chapter whose name was Introduction to Technology. Means technology को बारेमा हामीहरूले तपाईहरुको पछिल्लो भिडियोमा पढिसकेका छौँ। अब यो भिडियोमा हामीहरूले के पढ्नु छ? कम्प्युटरको बारेमा। कम्प्युटरको बारेमा त तपाईहरुलाई थाहै होला कि कुन पार्ट के गर्नको लागि युज हुन्छ। जस्तै मैले पहिलो भिडियोमा तपाईहरुलाई यो एउटा कम्प्युटर सिस्टमलाई सो गरेको थिएँ कि के के को लागि त्यो युज हुन्छ। अब यस भिडियोमा हामीहरू हेर्छौँ कम्प्युटर के हो, त्यो के गर्छ, त्यसको एडभान्टेजहरू के हुन् अनि डिसएडभान्टेजहरू के हुन्। Okay, so let's start our video. Computer is a device that transforms data into meaningful informations. यो भयो यसको डेफिनेसन। ओके, इन्ट्रोडक्सन। कम्प्युटर भन्नाले के बुझिन्छ? यदि कसैले तपाईसँग क्वेसन गर्यो भने कम्प्युटर भन्नाले के बुझिन्छ, त्यहाँ हामीहरूले यो भन्न सक्छौँ, a computer is a device that transforms data into meaningful information. Computer एउटा यस्तो मेसिन हो, एउटा यस्तो डिभाइस हो जुन हाम्रो डाटालाई, हाम्रो इन्फर्मेसनलाई ट्रान्सफर्म गरेर के गर्छ, एउटा मिनिङफुल आउटपुट दिन्छ, मिनिङफुल रिजल्ट बनाउँछ। Okay, and as we know, without electricity computer is not able to run, so we need electricity to run a computer system. And what can it do? So first number point, accept data through input devices. अब कम्प्युटरमा के हुन्छ भने कि योले डाटालाई एक्सेप्ट गर्छ आफ्नो भित्र। ओके, कसरी एक्सेप्ट गर्छ? इनपुट डिभाइसको थ्रु। जस्तै इनपुट डिभाइस के हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, इनपुट डिभाइस भनेर यहाँ लेखेको छ। यसमा के के आउँछ? किबोर्ड आउँछ, माउस आउँछ। किबोर्ड र माउसको हेल्पले यो डाटालाई इनपुट गर्छ, आफ्नो इन्फर्मेसन आफूमा राख्छ। Okay, after that point number 2, process data as desired processing device. Processing डिभाइसबाट यो डाटालाई प्रोसेस गर्छ, मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट गर्छ, ट्रान्सफर्म गर्छ। ओके, सो यहाँ प्रोसेसिङ डिभाइस के हो? यहाँ छ CPU, processing device, central processing unit. CPU को full form central processing unit. योले के गर्छ? योले डाटालाई आफूमा लिएर फेरि के गर्छ, उसले डाटालाई ट्रान्सफर्म गरेर एउटा मिनिङफुल इन्फर्मेसन बनाउँछ। Okay, after that point number 4, display the result after processing through output devices. अब आउटपुट डिभाइसको मद्दतले, आउटपुट डिभाइसको हेल्पले उसले के गर्छ, त्यो जुन इन्फर्मेसन हामीहरूले त्यसमा हालेछौँ त्यसलाई प्रोसेस गरेर एउटा मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट गर्छ पहिला, अनि मिनिङफुल इन्फर्मेसन पछि त्योले यहाँ रिजल्ट सो गर्छ। कसको थ्रुबाट? यो आउटपुट डिभाइसेसकोबाट। जस्तै आउटपुट डिभाइसमा के के हो? यहाँ मोनिटर छ, स्पिकर छ। ओके, मोनिटर र स्पिकर के भयो? Output devices. यहाँ प्रिन्टर पनि राख्न सकिन्छ आउटपुट डिभाइसमा, किनभने हामीहरूको जुन डाटा हुन्छ, जुन रिजल्ट हुन्छ, त्यो प्रिन्टरबाट हामीहरूले के गर्छौँ, बाहिर निकाल्छौँ अनि त्यसलाई हेर्छौँ। ओके, आफ्टर that एउटा अरू पोइन्ट छ यहाँ 4 नम्बरमा, स्टोर the data. कसमा स्टोर गर्छ? पेन ड्राइभमा, हार्ड डिस्कमा, कम्प्याक्ट डिस्कमा। कम्प्याक्ट डिस्क भन्नाले तपाईँहरू मुभीको पहिलाको जमानामा के हुन्थ्यो, एउटा कम्प्याक्ट डिस्क भन्नाले सिडी ड्राइभ आउँथ्यो। त्यो के हुन्छ, कम्प्याक्ट डिस्क हुन्छ। अनि फेरि पेन ड्राइभ त तपाईँहरूलाई थाहै होला कि के हुन्छ पेन ड्राइभ। आजको युगमा त्यो पेन ड्राइभै नै युज हुन्छ सबैमा। अनि हार्ड डिस्क, कम्प्युटरको सिपियुमा एउटा हार्ड डिस्क लाग्छ, त्यसले के गर्छ, सबै इन्फर्मेसनलाई स्टोर गर्छ। मेन कामहरू कम्प्युटरको यही हो। अनि after that we are going to learn about the advantage of computer, that what are the advantage of computers. Okay, so see the video. So in the side of advantage of computer we are going to learn something. So our point number first is it is very fast. It is very fast and accurate device. It means that हाम्रो कम्प्युटरको जुन वर्किङ स्पिड हुन्छ त्यो भेरी हाई स्पिड हुन्छ, एकदमै राम्रोसँग हर्स जस्तै एकदम दुग्रेर। ओके, सो हाम्रो वर्कलाई यो के गर्छ, भेरी फास्ट, एकदमै स्पिडमा गरेर हाम्रो कामलाई सकिन्छ। अनि यो एकुरेट हुन्छ, एकदम एक्ज्याक्ट आन्सर दिन्छ हामीहरूलाई। त्यही भएर यसमा मिस्टेकको कुनै चान्सै पनि हुँदैन, किनभने यदि हाम्रो इनपुट राम्रो हुन्छ।
इनपुट राम्रो भएपछि आउटपुट पनि राम्रै हुन्छ, यो एकदम 100% ग्यारेन्टेड छ। Okay, now point number 2, it can process large amount of data at a very high speed. अब योले प्रोसेस गर्नमा एकदम हाई स्पिड, हाइली स्पिडमा प्रोसेस पनि गर्न सकिन्छ। जस्तै हामीहरूले कुनै इन्फर्मेसन त्यसलाई दिए, त्यो प्रोसेस गरिरहेछ, फेरि एउटा इन्फर्मेसन दिए, त्यो पनि गरिरहेछ, फेरि एउटा दिए, त्यो पनि गरिरहेछ। त्यो गर्दा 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 एकदम हाई स्पिडमा के हुन्छ, त्यो राम्रोसँग हाम्रो इन्फर्मेसनलाई प्रोसेस गर्नमा एकदम सक्षम छ। Okay, after that point number 3, it can perform millions of calculation in a few second. अब हामीहरूलाई कुनै एउटा क्यालकुलेसन आउँछ भने, जस्तै कि हामीहरूलाई यो भयो 2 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 2, अब योलाई मल्टिप्लाई गर्नु छ 4 4 4 4 4 4 4 4 गरेर योलाई मल्टिप्लाई गर्नु छ। अब यो गर्दाखेरि हाम्रो माइन्ड त्यति फास्ट गर्न सक्दैन, तर यो अब अहिले हामीहरूले यदि यति अमाउन्ट यहाँ कम्प्युटरमा हाले अनि क्यालकुलेट गर्नको लागि, मल्टिप्लाई गर्नको लागि त्यसलाई इन्स्ट्रक्सन दियो भने त्यो के गर्छ, 1-2 सेकेन्डमा टोटल यहाँ रिजल्ट दिइहाल्छ। Okay, after that point number 4, it can store large amount of data. कम्प्युटरमा स्टोरिङ क्यापासिटी धेरै हुन्छ, त्यो धेरै डाटाहरूलाई, धेरै इन्फर्मेसनहरूलाई स्टोर गर्न सक्छ आफूमा। ओके, अनि यो के हुन्छ, हाम्रो जुन हार्ड डिस्क हुन्छ, यहाँ हार्ड डिस्क त्यो बेलामा लेखेको थियो, यहाँ हार्ड डिस्क हुन्छ, पेन ड्राइभ हुन्छ, यो सबै के गर्छ, हामीहरूले इन्फर्मेसनलाई राख्छौँ किनभने यो फ्युचर युजमा पनि काम गर्छ। आफ्टर that यहाँ आउँछ point number 5, it can be use in various field. Various field भन्नाले एजुकेसन फिल्डमा, सपिङ दोकानहरूको फिल्डमा पनि हुन्छ, हस्पिटलमा हुन्छ, ब्याङ्कहरूमा हुन्छ, अनि फेरि इन्टरटेनमेन्टको लागि पनि हुन्छ। यो धेरै फिल्डमा आजको युग नै कम्प्युटराइज भइसकेको छ। सबै हरेक ठाउँमा एउटा सानो वर्क गर्दाखेरि पनि कम्प्युटरको युज हुन्छ त्यसमा। Okay, now it is the advantage of computer, and after this we are going to know about the disadvantage also, because everything which have advantage, it have disadvantage also. Okay, so see here, these are the disadvantages of computer. In the point number first, it does not have true intelligence. जस्तै हामी ह्युमन बडीहरू छौँ, हामीहरूलाई कुनै पनि काम गर्नु छ भने हामीहरूले आफ्नो इन्टेलिजेन्स, आफ्नो माइन्डको प्रयोग गरेर हामीहरूले कुनै पनि काम गर्छौँ, तर कम्प्युटरसँग त्यो आफ्नो माइन्ड हुँदैन, त्यो आफूले कुनै पनि काम गर्न सक्दैन। अब point number 2, it can not take any decisions itself. यो आफूसँग त्यसको यति क्षमता हुँदैन कि उसले आफू कोही पनि डिसिजन लिन सकोस्। यदि जस्तै हामीहरू छौँ, अब स्कुल जानु छ त हामीहरूले आफ्नो माइन्डबाट प्रिपेयर गरिसकेका छौँ कि हामीहरूलाई जानु छ, तर यदि कुनै युजरले यसलाई कुनै पनि इन्स्ट्रक्सन दिँदैन कम्प्युटरलाई भने त्यो कुनै पनि डिसिजन लिन सक्दैन। Okay, after that point number 3, it has no feelings and emotions. योसँग कुनै पनि फिलिङ, लभको मतलब म तिमीसँग प्रेम गर्छु, जस्तै तिमीहरू मेरो स्टुडेन्ट हो, म तिमीहरूसँग धेरै माया गर्छु। ओके, त्यस्तै यो कम्प्युटरसँग त्यो छैन कि यो मेरो युजर अब त्यो नाङ्गो तार हुन्छ भने त्यसलाई टच गर्छु भने त्यो करेन्ट इलेक्ट्रिसिटी दिन्छ नि, त्यो माया त्यसमा छैन, फिलिङ छैन अनि इमोसन पनि छैन। जस्तै अब कुनै ह्युमन छन् दुईवटा, ओके, एउटाले कुनै काम बिगार्यो भने त्यसले त्यसको सामु गएर रोयो कि मेरो काम बिग्रियो, अनि त्यसपछि के गर्छ, त्यो इमोसनमा आएर के गर्छ, त्यो सुधार्न सकिन्छ। तर कम्प्युटरसँग इमोसन पनि हुँदैन, हामी जति पनि त्यसको सामु रुन्छौँ केही पनि हुनेवाला छैन। त्यहीलाई हामीहरूलाई पहिला ट्रेन हुनुपर्छ त्यो ह्यान्डल गर्नको लागि। Okay, after that it is expensive machine, so everyone can not afford it. कम्प्युटरलाई किन्नको लागि यो धेरै एक्सपेन्सिभ छ, धेरै महँगो छ, त्यही भएर सबैहरूले यो किन्न सक्दैनन्। Okay, after that it requires trained person to handle. मैले अहिले भर्खर भनेको छु कि हामीहरूलाई पहिला फुल ट्रेन हुनुपर्छ कम्प्युटर युज गर्नको लागि। यदि हामीहरूलाई कम्प्युटर आउँदैन भने हामीहरू कम्प्युटर पनि युज पनि गर्न सक्दैनौँ। Even a small work we are not able to do with computer, okay, if we do not have the knowledge of computer. After that point number 6, it is useless without electricity. अब हामीहरूले डेफिनेसनमै पढिसकेका छौँ कि computer is an electronic device. It means that we are not able to run our computer system without electricity. So we must have electricity to run our computer and to work our computer system. Okay, These are the disadvantages of computer system, and after this we will study about the components of computer. Means in detail we are going to study about the components of computers in the next video. Okay, so till that, take care of you all, have a nice day, and यो सबै तपाईहरुले एकदमै ध्यानपूर्वक हेर्नुहोला अनि बुझ्नुहोला। यदि कुनै पनि समस्या हुन्छ भने तपाईहरु मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Okay, goodbye, take care of you all.